जी पन्त।
सभामुख महोदय, अघि हामी संसदमा प्रवेश गर्ने ठाउँमा यहाँ कर्मचारीहरूले बाटो छेकेर धरना बसिरहेको देखियो। योभन्दा अगाडि संसद सचिवालयमा महासचिवलाई घेराउ गरेको देखियो। त्यो दिनको बिहान राज्य व्यवस्था समितिको बैठक सकिसकेपछि त्यहाँ आधिकारिक कर्मचारी युनियनका सभापतिले आएर उहाँहरूको समस्या हामी राज्य व्यवस्था समितिका सदस्यहरू समक्ष राख्नुभयो र कतिपय समस्या हामीलाई जायज लाग्यो। जुन सुविधा अरू कर्मचारीले पाएका छैनन् त्यो सुविधा संसदका कर्मचारीहरूले पनि पाउनुपर्छ भन्ने मेरो भनाइ पनि छैन। तर जे सुविधा अरू मन्त्रालयका कर्मचारीहरूले पाएका छन् त्यो सुविधा संसद सचिवालयका कर्मचारीहरूले नपाउने कुरा चाहिँ हुँदैन। खास गरेर उहाँहरूले के भन्नु भन्दाखेरि कोभिडको लागेदेखि यता उहाँहरूले ओभरटाइम गरेको कुनै पनि भत्ता पाउनु भएको छैन। त्यो हिजोको मागिराख्नु भएको छैन। कमसेकम अब त संसदले उहाँहरूले ओभरटाइम गरेको पाउनुपर्ने नियम कानुन अनुरूपको भत्ता अहिले पनि नपाउने भन्ने कुरा त अन्याय हो नि। त्यो अर्थ मन्त्रालयका कर्मचारीले पाउने, अन्तका कर्मचारीले पाउने, अनि संसदका कर्मचारीले चाहिँ किन नपाउने? आज यहाँ देखिरहेको छौँ सभामुखज्यूलाई सहयोग गर्न बस्नुपर्ने त्यहाँ कर्मचारीहरू सबै हुनुहुन्न, उहाँ बाहिर धरनामा हुनुहुन्छ। यो संसदमा, यो संसदभित्र यो दृश्य उपस्थित हुनु आफैमा दुःखद हो कि होइन? त्यति मात्र होइन सभामुखज्यू, बाहिर 6-7 महिना अगाडि, 5-6 महिना अगाडि जति अखबार सांसदहरूलाई पढ्न भनेर त्यहाँ राखिन्थ्यो, त्यो अखबारहरूमा महत्त्वपूर्ण कतिपय अखबारहरू कटौती भएको छ। के हाम्रो बजेट त्यति, हाम्रो मुलुकको आर्थिक अवस्था त्यति कमजोर भएको हो, सांसदहरूलाई दिने पत्रिका पनि कटौती गर्ने अवस्थामा पुगेको हो र? त्यसैले संसदमा कर्मचारीहरूले धरना बस्ने र एउटा संसदले समयमा दिनुपर्ने सुविधा कर्मचारीहरूलाई दिन सकेन भन्ने अवस्था उत्पन्न हुनु चाहिँ सुखद कुरा होइन। त्यसैले मेरो भनाइ के मात्र भन्दाखेरि संसदलाई सरकारले जहिले पनि सहयोग गर्नुपर्छ, किनभने संसद नै सरकारको जन्मदाता हो। संसदले सरकार दिन्छ, संसदले प्रधानमन्त्री दिन्छ। संसदको गरिमा बढ्यो भने, संसदका कर्मचारीहरूको दक्षता र उनीहरूको क्षमता बढ्यो भने संसदको काम प्रभावकारी हुन्छ। त्यसैले म सरकारलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भन्दाखेरि कमसेकम नियम अनुरूप पाउनु, नियमभन्दा बाहिरको दिनु परेन, तर नियमले दिने सुविधाहरू भत्ताहरू त अहिले कटौती गर्नु भएन। उनीहरूले अब कमसेकम अबदेखि त दिन थालियोस्। अबदेखि उनीहरूले ओभरटाइम बस्छन् भने ओभरटाइमको भत्ता आउनु पर्यो। अब सारा सञ्चार माध्यमहरूमा संसदमा कर्मचारीहरूले पाउनुपर्ने भत्ता पाएन भनेर यो समाचार छापिँदा त यसले संसदको गरिमा पनि कमजोर हुन्छ, यसले सरकारलाई पनि कमजोर देखाउँछ। त्यसैले म माननीय अर्थमन्त्रीज्यूको यसतर्फ गम्भीरतापूर्वक ध्यान तान्दछु। स्वाभाविक रूपमा सबैले पेट कसेको बेलामा हाम्रा कर्मचारी, हाम्रो संसदका कर्मचारीहरूले पनि कस्नुपर्छ। तर अरूले त्यति नै सुविधा पाएको छन्, पाइरहेका नियमअनुसार अरू ठाउँकाले पाउने कि कसैकाले नि कहीँ पनिका कर्मचारीले नपाएको भए त्यो जायज कुरा हो। सरकार अहिले भत्ता दिन सक्ने अवस्थामा छैन, सरकारलाई सहयोग गर्नुहोस् भनेर भन्ने हो। तर संसदको हकमा मात्र त्यो लाग्नु चाहिँ त्यो सुखद पनि भएन। र कमसेकम सांसदहरूले पढ्ने जुन अखबारहरू आउँथ्यो त्यो हदसम्मको बजेट कटौती नहोस्, त्यो अखबारहरू आउन् राम्ररी, सांसदहरूले यहाँ आएर पढ्न त पाउन् खाली समयमा। म यसतर्फ सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।